89 76 13 टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोला। 98 41 79 76 13। एकपल्ट कन्फर्म गर्नु, एकदम ठिक नम्बर भनेको छु मैले, 9841897613। दोहोऱ्याइदिने, 9841897613। यस नम्बरमा, टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोला। त्यो नम्बरले तपाईँहरूलाई अरू मद्दत गर्नेछ। तर सबभन्दा सजिलो मेरो फेसबुक आइडीमा तपाईँहरूले केपी शर्मा ओली फेसबुकमा सम्पर्क गर्नुहोला। त्यहाँ एउटा ग्रुपले तपाईँहरूको समस्या ह्यान्डल गर्छ, किनभने यो हजारौँको लाखौँको समस्या भएको हुनाले त्यहाँ थुप्रै जनशक्ति चाहिन्छ त्यसलाई कन्ट्याक्टमा ल्याउन। तपाईँहरूलाई त्यसै गरेर कन्ट्याक्ट नम्बर दिइनेछ केही समयका लागि, त्यस कन्ट्याक्ट नम्बरमा तपाईँहरूले गर्नुहोला। अर्को कुरा, यो विद्यार्थी भाइ बहिनीहरू बढीभन्दा बढी उत्तीर्ण हुन्, बढीभन्दा बढीको भविष्य उज्जवल हुन सकोस् भनेर मैले गर्न चाहेको एरेन्जमेन्ट हो। अब तपाईँहरूलाई थाहा छ, धेरै मान्छेहरूले भन्छन् तपाईँ जे चाहनुहुन्छ त्यो प्राप्त गर्न सक्नुहुन्छ। मैले दुनियाँका सफल हुने मान्छेहरूका सक्सेस स्टोरीहरू पढेको छु। हरेकले हरेकको अवस्था सुरुमा नाजुक हुन्छ, अप्ठ्यारोमा हुन्छ, उनीहरूले यो सम्भव होला र भन्छन्, तर एउटा चिजमा लाग्छन्। आज एप्पलका आविष्कारक हुन् अथवा अर्को चिजका कुनै बिजनेसमा सफल भएका कुरा हुन्, अथवा सामान्य एउटा नायक जुत्ता कसरी बन्यो भन्दा एउटा American young boy like you, एउटा अमेरिकन युवा जापान घुम्न गएको थियो। त्यहाँ उसले विभिन्न प्रकारका जुत्ता हेरेपछि आफूले पनि यस्तै जुत्ताको एउटा कारखाना खोल्नु पर्यो भनेर उसले नाइकको सुरु गर्यो। आज विश्वव्यापी नाइक जुत्ता प्रसिद्ध छ। हाम्रो ठाउँमा पनि थुप्रै यस्ता जुत्ताहरू साथीहरूले सुरु गर्नुभएको छ, त्यसलाई अगाडि बढाउन सकिन्छ। त्यता आएन? ए ओके, ठिक छ। त जुनसुकै काम पनि हामी कसरी गर्छौँ, कुन लगनका साथ गर्छौँ। मैले अस्ति एप्पलवालाको हेरेको थिएँ, उसले कम्पनी स्थापित गरेपछि त्यो कम्पनीबाट निकाले अर्को ठाउँमा उनले कलेज छोडेर गए र उनले पछि आएर क्याम्ब्रिज हो या यस्तै कुनै युनिभर्सिटीको एउटा कन्भोकेसनमा उनले आफ्ना अनुभवहरू सुनाउन पाए। उनले तीनवटा स्टोरी त्यहाँ सुनाए, कसरी उनी सफल भए भनेर, कठिन यात्राबाट पार गरेर रिस्क मोलेर त्यसरी उनी सफल भए। हरेकका सफलताहरू त्यही हो। र तपाईँहरू युवा हुनुहुन्छ, अहिले तपाईँहरूले आफूलाई अध्ययनमा केन्द्रित गर्नुपर्दछ, सिक्ने कुरामा केन्द्रित गर्नुपर्छ, ज्ञान प्राप्त गर्न कमसल हुनुहुन्न। उही मस्तिष्क तपाईँसँग छ, उस्तै हात खुट्टा तपाईँसँग छन्। हात खुट्टा छैन भने मस्तिष्क त छ, तपाईँसँग मस्तिष्क छ, त्यस मस्तिष्कले असाधारण अद्भुत काम गर्न सक्छ। जो एसई दिँदै हुनुहुन्छ उहाँहरूलाई उपलब्ध गराइनेछ निःशुल्क अनलाइन क्लास देशभरि नै, ताकि उहाँहरूले काठमाडौँबाट गुणस्तरीय शिक्षकहरूले अनलाइन मार्फत उहाँहरूलाई शिक्षा दिने हुनेछ। फेल हुने विषय यिनै हुँदैन। त्यसकारण इङ्ग्लिस, म्याथ, असल म्याथ, साइन्स र सोसियोलोजीका क्लासहरू निःशुल्क रूपमा उपलब्ध गराइनेछ। त्यसका लागि केपी शर्मा ओली फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला र त्यस पेजमा कन्ट्याक्ट गरेपछि त्यस पेजमा त्यहाँ म उपलब्ध हुन्न, तपाईँहरूले आफ्नो कन्ट्याक्ट नम्बर उपलब्ध गराइदिनु होला। त्यसको रेस्पोन्स तपाईँहरूले पाउनुहुनेछ र सबैले अनलाइन क्लासमा जोडिएर अनलाइन क्लासको लाभ लिन सक्नुहुनेछ। किन धेरै स्किल्ड टिचरहरूले त्यहाँ तपाईँहरूलाई त्यो सुविधा अनलाइन क्लासहरू मैले उपलब्ध गराउँछु सबै विद्यार्थीहरूलाई र हाम्रा ट्रेन टिचरहरूले र त्यसमा अभ्यस्त भएका पढाइरहेका टिचरहरूले तपाईँहरूलाई अनलाइन क्लास दिनुहुनेछ। त्यसको मद्दत लिनुहोस्, आत्मविश्वासका साथ परीक्षामा जानुहोस्, तपाईँहरूले उत्तीर्ण हुन कुनै समस्या हुँदैन। आत्मविश्वासका साथ परीक्षा दिनुहोस्। म उहाँहरूलाई शुभकामना दिन चाहन्छु जो मौका परीक्षाको फाइदा लिन जाँदै हुनुहुन्छ आगामी दिनका लागि। अर्को पनि यदि त्यसमा कन्फ्युजन तथा कदम कदाचित त्यसमा केपी शर्मा ओली फेसबुक, मेरो नामको फेसबुकमा कन्फ्युजन हुँदैन होला। यदि हुन्छ भने पछि यसलाई नोट गरे पनि हुन्छ। 9841 प्रदान गर्नेछ। र सिक्ने सैद्धान्तिक ज्ञान र व्यवहारिक ज्ञान, यो कुराहरू सिक्ने कुरामा तपाईँहरूको ध्यान केन्द्रित हुनुपर्छ। त्यसो भएर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आफूमा आत्मविश्वास राख्नुहोस्, म के गर्न सक्छु र भन्ने हो। अरू कोही भन्दा पनि तपाईँ कमजोर हुनुहुन्न।